मैले एकछिन यसो रमाइलो गर्न खोजेको है। तपाईँहरू सबैजनालाई यो अधिकारी बन्धुको शुभ व्रतबन्ध कार्यक्रममा पालिदिनु भएकोमा भाउजू कता हुनुहुन्छ एकछिन खोजौँ है, आइसक्नुभयो। म यहाँ सबैलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। टाढा टाढादेखि हाम्रा भाइलाई शुभ व्रतबन्धको आशीर्वाद प्रदान गर्न पालिदिनु भएकोमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मेरो बुबा, आमा, दाजु र भाउजूको छोरो अनि भाइ र बुहारीको छोराको शुभ व्रतबन्ध कार्यक्रममा यसरी आइदिनु भएकोमा धेरै खुसी लागेको छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यहाँ भाइलाई चाहिँ एउटा एकैछिन है त्यो लगाइदेऊ त। भाइलाई चाहिँ यो अबका जीवनहरू पहिला बालाई अबका जीवनहरू एकदम खुसी होस्, सुख होस्, समृद्धि होस्, बाको परिवार एकदम आनन्द होस्। उहाँको कारणले म पनि आनन्दी नै छु, छोरी दिनुभएको छ होइन। त्यही भएर माला यो भाउजू सार्दिउँ, नानी त्यो बालाई पहिला लगाइदिउँ अनि आमालाई लगाइदिउँ, अनि सबैजनालाई छ यो। मैले चाहिँ यहाँको माला अन्त अन्त लिएर जान्थेँ, आज अहिले अन्तैको माला ल्याएको छु होइन। यो पहिला माला ल्याइदेऊ त, ल ताली बजाउनु नि यार, यसो रमाइलो पनि गरौँ होइन। त्यसपछि आमालाई अनि त्यसपछि हाम्रो दाजुलाई ठुल्दाईलाई है, ठुल्दाईलाई माला लाउँ। अनि त्यसपछि ठुलो भाउजूलाई, अब यसपछि ठुलो भाउजूको पालो, यता यता ठुलो भाइको पालो, ठिक छ केही छैन। अनि त्यसपछि हाम्रो छोरीको, अनि ए अँ स्नेहाको छोरी। अब दुईवटा छोरीको पालो है। अनि त्यसपछि भाइहरूलाई, ल अब अनि भाइहरूलाई लगाइदिउँ, अनि भाइहरूलाई खोइ उ त्यो ल। अब सबैजनालाई धन्यवाद। अनि हाम्रो भाइहरूको एकदम अष्ट चिरञ्जीवी हुनु, सुख हुनु, शान्ति हुनु। अहिले उहाँहरूले पढेर जति ठुलो पोस्टमा पुग्नु भएको छ त्योभन्दा ठुलो पोस्टमा पुग्नु शुभकामना। अब म यहाँ शुभकामना भन्छु, तपाईँहरू पनि शुभकामना। यो भाइको आमा, मामा, मामापट्टिको, आमापट्टिको, दाईपट्टिको, भाइपट्टिको सबैजनालाई हार्दिक नमस्कार, हार्दिक स्वागत, सम्मान। अनि तपाईँहरूको पनि जीवनमा सधैँभरि सुख, शान्ति, समृद्धि होस्। हामी एकदम यहाँ रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। म यहाँ सबैजना अधिकारी परिवारको जय भन्छु, तपाईँहरू पनि जय भन्नुहोस् है। अधिकारी परिवारको, हाम्रो भाइहरूको अनि शुभकामना भन्छु, तपाईँहरू शुभकामना भन्नुहोस् है। शुभकामना, शुभकामना, शुभकामना। ल धन्यवाद अवसर दिनुभएकोमा।
ल त।
यति हो आउनु भयो।
नारायण हजुर नारायण।
अब पूजा सामग्री तयार गरेर देशान्तर मामाले दिदीबहिनी सबै मिलेर जाने।
केही खायो खाएन तिमीले? छैन।
तपाईँले दिने होइन?
आज मैले दिनुपर्छ।
किन? ल ल ढोका निउरे ढोका।
ओम भन भवती भिक्षाम मे देहि।
हजुर सिकाउनु परेको। भवती भिक्षाम मे देहि। ओम ओम भवती भिक्षाम मे देहि। भिक्षाम मे देहि। ओम भनिन भाइ। ओम भवती भिक्षाम मे देहि। ए बाबु राजा हो, बोल न बोल। ओम भवती भिक्षाम मे देहि। हजुर ए म बिहान।
तपाईँहरू यहाँ मलाई सुन्यो कसले
हजुर।
मचान हो, सम्झिनु सम्झिनु भयो, यसो फोटो खिच, मौका यही हो। होइन त छोरी।
ल सबैको आयो, पर्नु है। ओ सिर्जना, ए केटा हो, अहिले खान मिलेन नि।
सब उठाइदिन्छ हो।
एकदम ठिक छ। हाम्रो सीताराम र शिवरामको छोराहरूको ब्रतबन्ध।
यहाँ कसलाई राखिदिने होला? यहाँ ए यहाँ खुद्रुकै छ बाबुलाई होइन कि एकजना मान्छे राख्नुपर्छ। दिदी, दिदी, ए भान्जो, तिमी घरमा यहाँ बस त, आऊ। एकजना यहाँ बस ल, यहाँ बस। अर्को भान्जोलाई त्यहाँ राख्नु।
हजुर, हस् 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 हस्। ऐको भयो नि छ सिर्जना एउटा। नमस्ते, फेला पर्यो। ए बाबु, त्यस्तो होइन। ल हुन्छ दिदी, हुन्छ, हस्।
सानी।
अब टाउकोतिर पनि।
सानी आऊ।
भाइ त्यतिको लागि त उसले के भयो भाइ?
तातो छ।
एकाञ्च नरो है नरो, तिमी जेठो चाहिँ रोइदिने हो त भाइ रुवा
भाइ कसै रुवाएको छैन, ऊ कति आनन्द भएछ खत्तम भाइ।
अनि आधी छोडेर त नराम्रो हुँदैन त। सुन, अब सुन, अब मेरो
लौ लौ।
भएको छैन। सुन, के भएको छ थाहा छ? कहिले नबाजेको सुन न, सुन, भनेपछि काट्छ।
जेठो आमा जेठो।
किन जेठो रुवा?
रोइदियो हो जेठो।
ठुलो भएपछि
ए छोरो, ओइ फोटो नखिचेन, फोटो नखिच।
बाँकी रह्यो भनेदेखि नातिको त सानैमा गरिदिनु पर्ला।
एक पहाड पर्ला। रौने छैन होला।
छोरो अब हुन लागिसक्यो, अब हुन लागिसक्यो नि। त्यसलाई त्यो भएन मामा, हजुर आइसक्यो त दादा, यहाँ मामालाई दिइसक्यो एकचोटि, मामाले फिनिसिङ गरिदिनु।
उहाँ मामाले
हो, फिनिसिङ मामाले गरिदिन्छु होइन, न त बिस्तारै गरिदिन्छु मामा,
ठिक छ। यो सजिलो छ, यो भाँच्यो भए सजिलो हुन्छ, यो नभाँच्यो गाह्रो।
कस्तो राम्रोसँग फिनिसिङ भएछ ल, आहा।
बाबु यता हेर त, ऊ पनि रिसा हो र, रिसाएको
सानो।
ल हिरो भइहाल्यो नि अब।
ए बाबु नरो नरो।
यसको नरम र यसको मुलायम छ, भिजेन पनि उसको कपाल मुलायम छ नि त सानो।
दुखे छैन, दुख्दैन
अहिले।
हल्लियो भने झन् बाटो छ र हल्लिनु न।
भाइ हेर्न, भाइ बाबु कहिले बाबाले नुहाइदिने भए भएर बाबाले थाहा छ क्या छोरोलाई के गर्नुपर्छ होइन छोरो?
ए बाबु किन रोको?
छोरो अब अर्को नयाँ बच्चा।
ए भाइ, अर्को भाइ त रुवा छैन त बाबु।
जाडो भयो, जाडो भयो, जाडो भएको।